Hello everyone, good afternoon from Chhampi. छम्पीमा आइरहेका छौँ, छम्पी दिव्यधाममा आइरहेका छौँ। यस छम्पी दिव्यधाममा हरेक महिनाको लास्ट शनिबार जहिले पनि आरती हुने गर्दछ। र अब आरतीमा हुने कार्यक्रमहरू सहित सम्पूर्ण कार्यक्रमहरू या भजनहरू, नृत्यहरू सबै कार्यक्रम देखाउनेछौँ। यहाँ साथ रहनुहोला र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सर नमस्कार सर, आज हामी छम्पिदेवि दिब्यधाममा छौँ। यहाँ चाहिँ आज हरेक महिनाको अन्तिम शनिबार चाहिँ आरती कार्यक्रम हुँदो रहेछ। त्यसको कार्यक्रममा हामी आएका छौँ र यो आरतीको बारेमा केही बताइदिनु हुन र हजुरको परिचयबाट सुरु गर्नु सर।
मलाई जीवन सुवेदी भन्नुहुन्छ। यहाँ भगवान श्री श्वेत गणेशलाई काखमा लिएर साथमा नाग लिएर आफ्नो वाहन बाघ पनि लिएर प्रकट हुनुभएको श्री छम्पी देवी आमा। यो अहिले हामी बसेको ठाउँ यो परम्परामा किंवदन्ती अनुसार यहाँ दिव्य तलाउ र त्यो तलाउमा दिव्य कमल फुल्ने सुन्दर दृश्य, त्यस्तो ठाउँमा माताले आफ्नो साथमा गणेश नाग लिएर प्रकट हुनुभएकी र कालान्तरमा त्यो छुपेर रहेकी अवस्थामा यहाँका स्थानीय भक्तहरूले भेट्नुभएको हुनाले छुपेकी देवी छम्पी देवी भन्ने दृष्टिकोणबाट उहाँलाई छम्पी देवी भनिएको हो। क्षमाकी देवी पनि हुनुहुन्छ र यहाँ चाहिँ नि यो गाउँमा पुराना पुराना हजुरबाहरूले अनुभव गरेको आधारमा उहाँ चाहिँ नि यहाँ नयाँ कुरा हुने बेलामा केही सङ्कट परेको बेलामा हातमा घन्टा लिएर घन्टा बजाउँदै छम छम नाच्ने देवी माता र भक्तहरूको कल्याण गर्ने त्यस्तो भएकी हुनाले पनि उहाँलाई क्षमाकी देवी, छम छम नाच्ने देवी हुँदाहुँदै छम्पी देवी हुनुभएको भन्ने हाम्रो विश्वास छ। छम्पी देवी माता अब हजुरले नै दिव्यधाम भन्नुभयो, यो छम्पी देवी माताको दिव्यधाम अब त्यो कल्पना एकचोटि त्यो बेलाको प्राकृतिक सुन्दरताको कल्पना गर्दाखेरि यो अहिले हामी बसेको ठाउँभन्दा यो डाँडोको उतापट्टिबाट प्रभावती नदी नखो खोला बग्ने र यहाँदेखि चापागाउँ वज्रबाराहीसम्मको यो सम्म ठुलो जङ्गल, घना जङ्गल एरिया, बिचमा यो नखो खोलो चाहिँ नि पछि अब हामी प्रभावती शास्त्रमा प्रभावती नदी छ, अहिले नखो खोलो भन्छौँ, अहिले मन्दिरभन्दा पूर्वबाट बगेको छ।
हजुर सर।
अब यो पश्चिमबाट बग्दाको अवस्थामा चाहिँ नि वज्रबाराहीसम्म नै समथर ठुलो मैदान, ठुलो जङ्गल, यस्ता दहहरू, प्राकृतिक सुन्दरताहरू यहाँ असाध्यै भरिपूर्ण भएको र छम्पी देवी आमा चाहिँ नि 9वटा दहबाट घेरिनु भएको, 9वटा दहकी धनी र वज्रबाराही माता चाहिँ 9वटा चिहानले घेरिनु भएको।
मैदान। हजुर सर। हजुर सर। कुन कुन दह सर? हजुर सर।
त्यस्तो किंवदन्ती उहाँ छम्पी देवी माता र वज्रबाराही माताको एउटा सम्बन्ध छ, आफन्त भन्ने पनि यहाँ किंवदन्तीहरू छन्।
हजुर सर।
त्यो आधारमा यहाँका भक्तहरूले असाध्यै श्रद्धा भक्तिका साथ
त्यो 9वटा दहको नामहरू बताइदिन सक्नु चाहनुहुन्छ?
नाम चाहिँ नि अहिले हामीसँग बोके दह यहाँ यो अहिलेसम्म पनि जीवन्त छ।
हजुर सर।
बोके दह सुधार गर्नुपर्ने छ, घाँसहरू उम्रेका छन्, तैपनि पानी हुन्छ, राम्रो छ। झन्डै झन्डै 14 रोपनीको क्षेत्रफलमा ओगटिएको थियो भनेर भनिन्छ। अहिले अलिक सानो भएको छ, तैपनि पानी छ। त्यसपछि यहाँ एउटा आँखी दह अहिले जीवन्त छ।
जीवन्त छ।
अहिले यहाँ अर्को पर अलिकति यो थापा गाउँको नजिक यो धाइछाप भन्ने ठाउँमा भण्डारी दह भन्ने पनि जीवन्त नै छ। यो तिनवटा चाहिँ नि हामी अहिलेसम्म नै जीवन्त छ।
जीवन्त। हजुर
अरू दहहरू चाहिँ नि यो ठाउँमा थियो, जस्तो चापा गाउँ जाने बाटोमा हामीले केटाकेटीहरूमा अर्को एउटा आँखी दह भन्ने देखाएको थियौँ, त्यो चाहिँ नि अहिले त्यहाँ सिम अझै पनि छ, तर त्यो मासिया देखिन्छ।
हजुर हजुर सर।
अब अरू अरू पनि यहाँ यो ठाउँमा भएको हुन सक्ने अनुमान छ भनेर चाहिँ नि हाम्रो पुर्खाहरूले यहाँ पुरानो मान्छेहरूले अहिले पनि भन्नुहुन्छ।
बताउनुहुन्छ सर।
अहिले नै 9वटाको नाम चाहिँ नि अहिले हामी अलिकति।
हजुर सर। हजुर सर। त्यसै गरी 9वटा घाट भन्नु नि हजुरले, त्यो पनि
हजुर, वज्रबाराही माताको दर्शन गर्न जानुभयो भने माताको मन्दिरको वरिपरि नै त्यहाँ अदाय सुपारी भन्छ, आदि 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 फल्ने सुपारी, त्यस्तो बोटहरू भएको र त्यहाँ मसानहरू भएको त्यो चाहिँ नि छ।
छ सर। आदि सुपारी। हजुर हजुर।
त्यो गन्दाखेरि वरिपरि त्यो आफ्नो जाति धर्म अनुसार त्यो छुट्टा छुट्टै टोलीको छुट्टा छुट्टै बनाएको नि हुनसक्छ, तर वज्रबाराही देवी माताको वरिपरि चाहिँ 9वटा चिहानहरू छन् भनेर भन्ने किंवदन्ती छ।
ए सानो छ सर। यस्तो किंवदन्ती बोकेको ठाउँमा जस्तै हजुरहरूले अब निकै ठुलो राम्रो चाहिँ यहाँ गर्नुभएको छ यो धामलाई।
हजुर
र हरेक वर्ष वर्ष चाहिँ अब जेठको दोस्रो हप्ता होइन सर, दोस्रो हप्ता चाहिँ हजुरको यहाँ वार्षिक उत्सव हुँदो रहेछ, त्यो पनि भव्य नै हुँदो रहेछ, हामीले पनि हेऱ्यौँ।
हजुर हजुर हजुर
र हरेक महिनाको अन्तिम शनिबार चाहिँ हजुरले आरती कार्यक्रम गर्नुहुन्छ।
हजुर,
प्लस फेरि हरेक एकादशीमा पनि एउटा एउटा नाम दिएर एउटा एउटा कार्यक्रम गर्ने भन्ने योजना छ भन्ने सुनेको थिएँ। त्यो के भइरहेको छ सर त्यो हजुरको?
हजुरले सही कुरा सुन्नुभयो।
हजुर
यो हामीले अहिले वार्षिक उत्सव मनाउन थालेको चाहिँ नि हामी 2-3 वर्ष अगाडि हामीले महायज्ञ लगायौँ।
हजुर
महायज्ञको लगाएको समयलाई पारेर एउटा वार्षिक उत्सव भनेर त्यो जेठ महिनामा पारिएको र यो महिनाको अन्तिम शनिबार भजन कीर्तन गाउन थालेको, आरती गर्न थालेको त हाम्रो 7 वर्ष भइसक्यो।
हजुर सर। 7 वर्ष
अहिले हामी 7औं वर्षमा प्रवेश गरिरहेछौँ।
हजुर सर।
र यो कस्तो छ भने स्वतःस्फूर्त यहाँको स्थानीय मान्छेहरूले, भक्तहरूले यो आरती जगाउने, आरती गर्ने, भगवतीको भजन कीर्तन गर्ने भनेर रहर गरेर यो कोरोनाको बेलामा जुन एकअर्कामा हामी भेट्न नसक्ने बेलामा पनि हाम्रो यहाँ रघुनाथ भाइ भन्ने हुनुहुन्छ, उहाँले यो आरतीलाई अलिकति मूर्त रूप दिनलाई ठुलो योगदान दिनुभएको छ।
हजुर हजुर
उहाँको परिवार आएर जस्तो सुकै पानी परोस्, रात परोस्, जेसुकै होस्, कोरोनाको बेलामा पनि आएर उहाँले त्यो निरन्तरता चलाउनु भयो। यहाँ कतिपय स्थानीय भक्तहरूको घरहरू छ, परिवार छ, उहाँहरू चाहिँ नि दैनिक छम्पिदेवी माताको पूजा नगरिकन भात नखाने त्यस्तो परिवार पनि हुनुहुन्छ, बेलुका आरती नगरी खाना नखाने त्यस्तो परिवार पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ। हजुर
त्यसरी चलिराखेको छ। र यो एकादशी महात्म्यको कुरा चाहिँ नि के भने अहिले हाम्रो महिलाहरूले त्रिशक्ति एकादशी समूहमा आबद्ध भएर यो पशुपतिमा यो महेश सन्यास आश्रमको एउटा त्यहाँ चाहिँ नि एउटा संस्था छ, शङ्कराचार्य मठ भन्ने, त्यहाँ आबद्ध भएर संस्कृत पढ्नुहुन्छ जुमको मार्फतबाट महिलाहरू।
हजुर सर।
अनि उहाँहरूले एकादशी महात्म्य पढेर त्यहाँ पनि पारायण गर्नुहुन्छ, गरिसक्नु भएको छ कति महिलाहरूले।
हजुर
अनि उहाँहरूले नै यहाँ पनि अब एकादशी, हरेक एकादशीमा भगवान नारायणको पूजा गर्ने, पाठ पारायण गर्ने र एकादशी यो स्थानीय भक्तहरूलाई क्रमशः सबैलाई संस्कृत पढेर यो पाठ पारायण गर्न सक्ने, अरू अरू पनि उहाँले चण्डीहरू पढ्नुहुन्छ।
हजुर हजुर
अहिले कतिपयले त भागवत पढ्न पनि थाल्नु भएको छ।
हजुर सर।
त्यो किसिमको एउटा जागरण आओस् भनेर लागिरहनु भएको छ। यहाँको महिलाहरू पनि सशक्त ढङ्गले यो आरतीमा पनि आरती समूह गठन गरेर आफ्नो एउटा युनिफर्म राखेर एउटा एक रूपताको कपडाहरू लगाएर आउने, सरसफाइ गर्ने यस्तो काममा लागिरहनु भएको छ। जागरण आएको छ।
हजुर हवस् सर, धन्यवाद सर, हजुर त्यो भनिदिनु भयो। अनि अब अन्तिममा छौँ हामी। अब यस्तो दिव्य धाम अब चर्चामा नआइरहेको, चर्चामा अब धेरै पुराना पुरानाहरूलाई सबैलाई थाहा छ, अहिले जनमानसमा अब धेरै टाढा टाढा गइराख्नु भएको छ धाम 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 भनेर। र हाम्रो यत्रो ठुलो धाम छ, यहाँ धाममा आउनको लागि चाहिँ यस्तो दिव्य धाम त हजुरले चर्चा गरिसक्नुभयो, आउनको लागि चाहिँ यहाँका स्थानीय र हाम्रो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ सर?
यो हाम्रो दिव्यधामसँग हामीले अलिकति यो स्कन्द पुराणको मा उल्लेखित तथ्य सत्य कुराहरू हामीले जोड्न सक्छौँ।
हजुर सर।
जसो हाम्रो प्रभावती नदी यो गुप्तेश्वर महादेव हुनुहुन्छ।
हजुर
गुप्तेश्वर 64 ज्योतिर्लिङ्ग सिद्धलिङ्ग मध्येको एक हो।
हजुर।
त्यहाँबाट यो हाम्रो भारदेव भन्ने ठाउँमा पर्छ, अनि गाविस के गाउँपालिका छ, त्यहाँ पर्छ यो।
कति नम्बरमा पर्छ सर उहाँ? पार्दै। हजुर सर। हजुर हजुर सर।
अनि त्यहाँबाट टिका लेलेमा तिलेश्वर भगवान हुनुहुन्छ, त्यहाँ सँगै चम्पकेश्वर भगवान हुनुहुन्छ, टिका भैरवमा रामेश्वर भगवान हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ। हजुर
यो चार ठाउँबाट गुप्तेश्वरबाट प्रभावती नदी प्रभावित हुनुभयो, त्यहाँ तिलेश्वरबाट सरस्वती नदी प्रभावित हुनुभयो।
हजुर सर। सरस्वती नदी।
अनि यहाँ मनश्री तीर्थ भन्ने छ त्यहाँ टिका के तिलेश्वरमा।
हजुर।
अनि त्यहाँबाट रामेश्वरमा आइपुग्दाखेरि यतापट्टिबाट सरस्वती नदी लेलेबाट गुप्तेश्वरबाट भगवान शिवको प्रभावबाट प्रकट हुनुभएकी प्रभावती नदी टिका भैरवमा आएर सङ्गम भएको त्यो ठाउँमा रामेश्वर भगवान प्रकट हुनुभएको छ।
प्रभावती। हजुर
यो सबै मैले नाम लिएका शिव भगवानहरू चाहिँ नि के हो त भन्दा भगवान श्री साम्ब सदा शिवको 64 सिद्धलिङ्ग मध्येका सिद्धलिङ्गहरू हुन्।
हजुर हजुर। सिद्धलिङ्ग।
त्यस्तो दिव्य तीर्थबाट प्रभावित हुनुभयो कि प्रभावती नदीको किनारमा बसेको हामी यो धेरै टाढा छैन, 1-2 किलोमिटर सिधा नाप्दा 2 किलोमिटर 3 किलोमिटर होला।
हजुर।
त्यो भए हुनाले यो क्षेत्रलाई पनि हामी प्रभा क्षेत्र, प्रभा तीर्थ भन्न सक्छौँ।
प्रभा तीर्थ
त्यस भए हुनाले यसको महत्त्व पनि हामीले बिस्तारै प्रचार प्रसार गरिरहेछौँ। जस्तो हामीले महायज्ञको बेलामा पनि विश्वभरि यो लाइभ गर्ने, प्रकाशित गर्ने, प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाएका थियौँ।
प्रचार प्रसार गर्छु। हजुर
अहिले पनि विभिन्न पत्र पत्रिकाहरूमा पनि हामीले प्रकाशित लेखहरू प्रकाशित गरेका छौँ।
हजुर सर।
अनन्त धारामा यहाँको प्रकाशितहरू हामीले प्रकाशित गरेका छौँ। यी सबै कुराहरूले गर्दाखेरि अहिले ललितपुरका यो पार्कहरू, यो सुन्दरता निर्माण कार्य भइरहेछ। यो बनिसकेपछि अझ सुन्दर हुन्छ। ललितपुरका विभिन्न ठाउँ, काठमाडौँ उपत्यका थाहा पाउने मान्छेहरूले चाहिँ यसो बच्चाहरूलाई यहाँ छम्पिदेवी माताको दर्शन गराउने, यो पार्कहरूमा यसो रमाइलो गर्ने त्यस्तो भनेर नै आउनु थाल्नु भएको छ। कतिहरूले यहाँ हामी विभिन्न किसिमको अभिलेखहरू, रेकर्डहरू गर्छौँ, भजन कीर्तनहरू भनेर पनि आउनु भएको छ।
हो सर।
त्यस भए हुनाले बिस्तारै छम्पिदेवी माताको महिमा बढिरहेछ।
हजुर।
महिमा त उहाँको अपरम्पार नै छ।
अपरम्परा छ।
मैले भने यो कसैले स्थापना गरेको होइन, हामी 1725 लगभग 355 वर्ष अगाडिको त हामीसँग शिलापत्रै छ।
होइन, शिलापत्रै छ।
त्यो बेलामा नै उहाँहरूले यहाँ भएको यो जीर्णोद्धार गरिएको भन्ने कुरा उल्लेख गर्नुभएको छ।
हजुर सर।
भनेपछि त्यो बेलामा जीर्णोद्धार भएको भनेपछि त्योभन्दा अगाडि कति अगाडि बनेको यो तीर्थ हो।
हजुर हो सर।
त्यस भए हुनाले अहिले पनि यहाँ सबै भक्तहरूले टाढा अहिले यो भजन कीर्तनमा पनि ललितपुरका विभिन्न ठाउँहरूमा, काठमाडौँमा भजन गाउने, कोटेश्वरबाट आएर अहिले भजन गाइरहनु भएको छ, महादेव थानबाट, महालक्ष्मी थान ललितपुरको, त्यसपछि गएर उमा महेश्वरमा, ल विभिन्न ठाउँमा, बटुक भैरवमा, विभिन्न ठाउँमा भजन गाउने साथीहरू आएर यहाँ एकदम रमाइलो त्याग, एकदम सन्तोषजनक ढङ्गबाट, स्वतःस्फूर्त ढङ्गबाट आएर प्रस्तुत गरिरहनु भएको छ।
हजुर सर।
मेरो आग्रह के छ भने जान त पर्यटनको हिसाबले, तीर्थको हिसाबले संसारभरि जहाँ जाँदा नि हुन्छ, तर दिव्यधाम छम्पीमा पनि हुनुहुन्छ।
हजुर सर। हुन्छ, छम्पे पनि हुन्छ।
छम्पी देवी माता यहाँ सुरूपेश्वर महादेव, सतीदेवीको अङ्गपतन हुँदाखेरि प्रकट हुनुभएको सुरूपेश्वर महादेव पनि हामीसँगै हुनुहुन्छ।
हजुर।
छम्पी देवी माता हुनुहुन्छ, गणेश भगवान हुनुहुन्छ र दिव्यधामभित्र 21 विभिन्न ठाउँको जस्तो पाथिभरा भगवती, हामीले रक्तकाली भगवती, मनोकामना भगवती, पलाञ्चोक भगवती, लगायत दक्षिणकाली भगवती होइन,
वज्रगिनी, वज्रगिनी अनि मुसी देवता पनि हुनुहुन्छ भन्नुहुन्छ सर।
मुसे देवता पनि हुनुहुन्छ। हाम्रो यो छम्पी श्वेत गणेश, छम्पी देवी माताले गणेशसहित प्रकट हुनुभएकोले एउटा चाहिँ नि किसानहरूले मुसोको पनि सम्मानको लागि गरेको पनि देखिन्छ।
हजुर सर।
अर्को चाहिँ नि गणेश मन्दिर भएको हुनाले मुसे देवता पनि हुनुहुन्छ, मौरी देवता पनि हुनुहुन्छ, मौरी देवता पनि हुनुहुन्छ, बुढा नीलकण्ठ भगवान हुनुहुन्छ, रामचन्द्र, हनुमान, सम्पूर्ण भगवानहरूको यहाँ परदेशी भीमसेन भक्तपुरमा त्यसको स्थायी मन्दिर छ।
मुसी देवता, मौरी देवता पनि। हजुर सर। हजुर सर। हजुर सर।
उहाँको सम्झनामा हामीले यहाँ परदेशी भीमसेन पनि, महाकाल, नवग्रहहरू, मुक्तिनाथ भगवान, धेरै भगवानहरूको चाहिँ नि यहाँ हामीले स्थापना गरेका छौँ, आह्वान गरेका छौँ।
हजुर सर। हजुर सर।
महायज्ञको बेलामा हामीले प्राण प्रतिष्ठा पनि गऱ्यौँ।
हजुर
हामीलाई विश्वास लाग्छ छम्पी देवी आमा, सुरूपेश्वर महादेव, सुशान्त भैरव, असाध्यै शान्त प्रकृतिको भैरव पनि हुनुहुन्छ।
हजुर सर।
उहाँहरू साक्षात हुनुहुन्छ। हाम्रो सबैको मनोकामना उहाँहरूले पुरा गरिरहनु भयो।
पूर्ण गर्नु
जसले विश्वासका साथ आएर मातासँग समर्पित भएर केही माग्नु भएको छ, उहाँ खुसी हुनुभएको छ, मेरो पुरा भएको छ भन्ने विश्वास छ।
हो सर। हजुर सर।
हजुर
ठिक छ सर। अब अरू अरू धाम एउटा एउटा धाम धाउनुभन्दा एकै ठाउँमा यहाँ चाहिँ सबै धाम रहेछ त सर, एकै ठाउँमा दर्शन गर्न पाइने छ, यो दिव्य धाम रहेछ सर।
हजुर छ, पाइन्छ।
सर हाम्रो यो छम्पिदेवि दिब्यधाममा चाहिँ भजन कीर्तन कार्यक्रम पनि निकै चलिरहेको हुन्छ, कसरी चलिरहनु भएको छ, को कसले चाहिँ योगदान गरिरहनु भएको छ सर?
जय होस्।
व्यक्तिकै नाम बताउनु पर्दाखेरि एक दुई अब छोटकरीमा।
मैले अघि अनुरोध गरेँ, 7 वर्ष अगाडिदेखि हामी चाहिँ नि यो भजन कीर्तन सुरुवात गरेको। बिचमा कोरोना प्रकोपले गर्दाखेरि केही समय व्यक्तिगत तौरबाट प्रतिनिधित्व गरेर हाम्रो रघुनाथ भाइले गर्नुभयो। र त्यो जुन भक्ति सङ्गीतको क्षेत्रमा चाहिँ नि हाम्रो रामगोपाल खड्का भन्ने यो छम्पी क्षेत्रमा उहाँ चाहिँ नि यो असाध्यै उज्जवल नाम हो। उहाँको भजन कीर्तन यो सप्ताह नभए हुने ठाउँमा हरेक ठाउँमा उहाँ पुग्नु भएको हुन्छ। हरेक मन्दिरहरूमा भजन कीर्तन हुने ठाउँमा ए रामगोपाल भाइको भजन कीर्तन सुन्न भनेपछि मान्छेहरू लालायित हुन्छन्। हाम्रो सौभाग्यले रामगोपाल भाइ भनेको हाम्रै सम्पत्ति हो, हाम्रै गाउँमा हुनुहुन्छ, हामीले सम्मान गर्ने मान्छे हो।
सम्पत्ति सम्पदा हो नि सर।
अनि उहाँले नै उहाँ मार्फत यो विभिन्न मन्दिर मैले अनुरोध गरेँ भनौँ न, अब जस्तो अहिले कोटेश्वरको मान्छे पनि उहाँकै मार्फत उहाँ पनि एउटा राम्रो भजनको साधक हुनुहुँदो रहेछ होइन। यस्तो विभिन्न ठाउँमा चाहिँ रामगोपाल खड्का भाइ मार्फत उहाँले चाहिँ जहाँ जहाँ जानुहुन्छ, ए छम्पीमा हाम्रो अन्तिम शनिबार भजन कीर्तन हुन्छ है, यो आरती हुन्छ दिव्य माताको, तपाईँहरूलाई निम्ता भनेर उहाँले नि भन्नुहुन्छ। र उहाँले आफैले पनि चाहिँ जस्तो हाम्रो पहल श्रेष्ठ भाइले आएर नियमित रूपमा तबलामा साथ दिनुहुन्छ।
अनि अरू अरू पनि मैले धेरैजनाको नाम लिन अहिले चाहेन, किनभने त्यो कसैलाई फेरि अन्याय हुन्छ होइन।
हजुर
तर सहयोग सेवा चाहिँ नि सबै भक्तजनहरूको, यो सङ्गीतका साधक धेरै क्षेत्रका मान्छेहरूको योगदान छ।
हजुर हजुर
मैले चाहिँ नि रामगोपाल माथुर भाइको नाम लिएँ, उहाँ मार्फत हाम्रो छम्पी दिव्यधाम चिनिनु हुने, यहाँ आएर हरेक यहाँ महिला भजन गायक पनि आउनुहुन्छ भक्ति सङ्गीतको, महिलाहरूले पनि धेरैजनाले आएर भजन गाउनुहुन्छ।
हजुर सर। हजुर सर।
त्यस भए हुनाले मैले नाम नलिए पनि उहाँहरू सबैलाई मैले धन्यवाद।
सबैजनालाई धन्यवाद। सर, एउटा कुरा सोधौँ हजुरलाई, अब यहाँ चाहिँ अब यो दिव्य धाम निर्माणको क्रममा कतिजना व्यक्ति अथवा कति समूहले चाहिँ योगदान के के छ होला सर, यसो अब छोटकरीमा बताइदिनुहोस् न सर।
बडो बडो आनन्द लाग्ने प्रश्न गर्नुभयो।
हजुर सर।
यो एकजनाको प्रयासले त काहीँ केही बन्दै बन्दैन होइन।
भन्दै भन्दैन सर,
हाम्रो पिता पुर्खाहरू हजुरबाहरू भने अब 1700 355 वर्ष अगाडिको त यो मन्दिर बनाएको जीर्णोद्धार गरेको अभिलेखै छ।
अभिलेखै छ। हजुर
उहाँहरूले त्यो त्यसरी नबनाइदिएको भए, नराखिदिएको भए हामीले यसरी दर्शन गर्न पनि पाउने थिएनौँ।
हजुर सर। पाउने थिएन।
उहाँदेखि नै हामीले चाहिँ नि धन्यवाद आभार व्यक्त गर्दै ल्याउनुपर्छ।
हजुर सर।
अनि त्यसमा पनि योभन्दा अगाडि हाम्रो एउटा मोनुमेन्ट टाइप भन्छ नि, हाम्रो भद्रकाली माताको जुन गहिरो मन्दिर छ नि, त्यस्तो खालको थियो।
हजुर सर।
त्यहाँ पनि भक्तहरूले एकदम श्रद्धाका पूर्वक विभिन्न आफ्नो श्रद्धाले सख्याले भ्याएसम्म विभिन्न स्वरूप दिएर यहाँ गाउँभरिका मान्छेहरूले त्यो बेलामा पनि जीविसतिरको सहयोग ल्याएर काम गर्नुभएको थियो यहाँ तत्कालीन त्यो बेलाका यहाँ समाजसेवीहरूले।
हजुर सर।
अनि यहाँ गाउँको मान्छेहरूले चाहिँ नि नाम लिँदाखेरि मेरो पिताजी श्रीराम सुवेदी हुनुहुन्छ, गुरुबा भन्नु गाउँभरिको गुरुबा।
हजुर सर। गुरुबा।
मेरो बुवाले चाहिँ नि हरेक मान्छेहरूसँग यहाँ सहयोग जुटाई जुटाई बिहान बेलुका जागिर छोडेपछि त बुवाले बासै यहीँ भयो, सबै गाउँभरिका मान्छेहरूलाई थाहा छ।
हजुर सर।
उहाँले चाहिँ नि यसलाई सुन्दरता बनाउन असाध्यै मेहनत गर्नुभएको थियो।
हजुर
गुरुबाको भनेपछि यहाँ असाध्यै नाम लिन्छन्, मैले मेरो बुवा मात्रै भनेर हुँदैन है, गाउँभरिको गुरुबा उहाँले बुवा है।
हजुर। होइन सर, समाजको सिङ्गो बुवा भन्नु सर, एकजना व्यक्तिको होइन, समाजकै बुवा।
अनि त्यसपछि पनि यो छम्पिदेवी माताको मन्दिर बनाउनमा विभिन्न जस्तो यो तामाको छानो हालिदिनु भएको पुरातत्व विभागले हो, हामीले उहाँहरूलाई बिर्सिनु हुँदैन।
हजुर
अनि जस्तो यो दक्षिण परम्परागत इँटा भन्छौँ नि हामी त्यसलाई दक्ष, त्यस्तोहरू यो अनि यो ढुङ्गा बिछ्याउने काममा गाउँहरूको हरेक व्यक्तिले म त्यो सहयोग गर्न छुटौँला कि भन्ने पिरले म छुटेँ कि क्यारे, लौ न उसले त सहयोग गरिसक्यो मैले गर्नै पाइनँ, त्यस्तो खोजी खोजी ल्याएर बाटा हिँड्ने मान्छेले पनि ओहो यहाँ त राम्रो काम भइरहेछ, म सहयोग गर्न पाउँछु कि सक्छु कि को हुनुहुन्छ भनेर खोज्दै त्यस्तो किसिमले पनि यहाँ सहयोग जुट्या छ।
हजुर सर। हो सर। हजुर सर।
यहाँ हरेक मान्छेले हरेक परिवारले यसरी एकजनाको मात्रै नाम लिनु हुँदैन।
हजुर सर।
अब यो बगैँचा बनाउनेमा हाम्रो गोदावरी नगरपालिकाको पनि ठुलो योगदान छ।
योगदान छ।
हाम्रो 9 नम्बर वडा गोदावरी नगरपालिकाको त्यहाँको वडा अध्यक्ष लगायत त्यो परिवारले नै ठुलो योगदान गरेका छ।
हजुर हजुर
अब अहिले हामीलाई चाहिँ नि यो निर्माण काम भइराखेको यो हाम्रो पर्यटन प्रदेश बागमती प्रदेशको पर्यटन कार्यालयले दिएको बजेटबाट हाम्रो यो काम भइराखेको हो है।
हजुर सर।
त्यसमा पनि हाम्रो यो मन्दिर बनाउनुमा एकजना पदमबहादुर पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँले पनि, उहाँ विराटनगरतिरको मान्छे हो, तर उहाँले छम्पिदेवी मातामा श्रद्धा भक्ति राखेर निर्माण गर्न सुरुवात गर्न ठुलो योगदान गर्नुभएको छ।
हजुर
अनि हाम्रो यहाँ अहिले बाबु कृष्ण विष्ट बुवा 82-83 वर्षको हुनुभयो, भात बिहान जुरुक्क उठेर यहाँ आउनुहुन्छ, भात खाएपछि पनि आउनुहुन्छ। उहाँले पनि बडो श्रद्धा भक्तिका साथ हेरिरहनु भएको छ। यस्तै काममा चाहिँ नि लाग्ने, अब मैले अरू अरू काममा लागेको खटेका मान्छेहरूको नाम लिएँ भने धेरैको छुट्छ, त्यसो भए हुनाले थोरै मान्छेको नाम लिँदाखेरि मेरो चाहिँ छुट्यो भन्ने पर्ला।
हजुर हजुर
तैपनि यहाँको अब जस्तो हाम्रो अहिले कृष्ण कुमार विष्टजी हुनुहुन्छ, यहाँको कोषाध्यक्ष लगायत यो काम हेर्नेमा बिहान उज्यालो भएदेखि लागिरहनुहुन्छ। अहिले उपभोक्ता समितिको हाम्रो उत्तम केसी भाइ हुनुहुन्छ, उत्तम सुवेदी होइन, हाम्रो रमेशजी हुनुहुन्छ, रमेश आचार्यजी, हरेक अरू पनि हाम्रो सुरथ गौतमजीले यो पहिलो चरणको यो काम गर्ने बेलामा ठुलो सुरथ गौतम केसी भन्ने हुनुहुन्छ।
हजुर हजुर सर।
धेरै साथीहरू मैले नाम नलिएको भनेर कोही साथीहरू नरिसाउनुहोस् है, मैले अनुरोध गरेँ सबैलाई धन्यवाद।
ल, सबैलाई धन्यवाद हेर्नु सर।
सबैलाई महिला समूहलाई पनि यहाँ नर्मदाजीले लदेखि यहाँ गाउँभरिका धेरै आमा बाउ दिदीबहिनीहरूले हरेक काम सरसफाइ गर्नेदेखि केही कार्य गर्नु पऱ्यो भने बिहान जुरुको डेराएर यहाँ पात गाँस्ने, के गर्ने, नैवेद्य बनाउने, यो प्रसाद वितरणमा पनि यहाँ हरेक घर परिवारको महायज्ञमा त कुनै घर छुटेकै छैन यहाँ सहयोग गर्नलाई।
हजुर हजुर सर।
अनि त्यसो भए हुनाले म आमा बा दिदीबहिनी यो गाउँको स्थानीय यो भक्ति यहाँ सहयोग गर्ने, विदेशमा बस्ने छोराछोरीले पनि श्रद्धापूर्वक लौ न त्यहाँ सहयोग गर्नुहोस्, म पैसा पठाइदिन्छु त्यहाँ लगेर बुझाउनुहोस् भनेर बाबुआमालाई त्यसरी जागरण गर्नुभएको छ। मैले चाहिँ कसैको नाम लिन छुटाएँ भने पनि समग्रमा मैले छुटाएको छैन, म क्षमा माग्छु नाम लिन छुटाएको भए हजुरहरूले चाहिँ नि यो सबैलाई मैले छम्पिदेवी माताले सबैको कल्याण गरून् भनेर मैले चाहिँ नि आग्रह गरेको छु।
हजुर हजुर
मात्र हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ सर, समय धेरै अब धेरै धन्यवाद सर।
माताको कृपाले यो माताको नाम मात्रै प्रकाशित गर्दाखेरि पनि हजुरहरूलाई पनि ठुलो पुण्य मिल्छ।
हजुर हजुर हजुर
किनभने हजुरको यो माध्यमबाट, जुन संचार माध्यमबाट हजुरले बनाउने एउटा जुन एउटा प्रविधिको माध्यमबाट आहा छम्पी दिव्यधाम भनेर जसले आहा भन्छ नि, उहाँहरूलाई जे पुण्य मिल्छ हजुरहरूलाई पनि त्यो पुण्य आइराखेको हुन्छ, हामीलाई पनि आइराखेको हुन्छ।
हजुर हजुर सर। हजुर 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 हवस् सर, जय छम्पी देवी माता, रक्षा गर्नुहोस्।
जय होस्, जय होस्, कोटि कोटि धन्यवाद।
धन्यवाद सर।
नमस्ते, नमस्कार।
हजुर सर, यहाँ के गर्दै हुनुहुन्छ सर?
छम्पी देवी माताको काखमा श्वेत गणेश भगवान हुनुहुन्छ, यहाँ नाग भगवान हुनुहुन्छ, देवी वाहनहरू यहाँ हुनुहुन्छ।
हजुर सर। हजुर सर। हजुर सर।
छम्पी देवी मातामा श्रद्धापूर्वक यो आरतीको दिनमा सङ्कल्प गर्ने भक्तजनहरू हुनुहुन्छ।
हजुर सर।
उहाँ भक्तजनहरूले यसरी दीप कलश गणेश समेत स्थापना गरेर हाम्रो पुरोहितहरूले सङ्कल्प गराएर उहाँहरूलाई निष्काम कर्म गर्नुको लागि पनि, निष्काम कर्म गर्नेहरूको लागि पनि र केही आफ्नो कामनाहरू छन् भने पनि तपाईँहरूको कामना पुरा गर्नको लागि तपाईँहरूले मन मनमा सोच्नुहोस् भनेर हाम्रो गुरुबाले उहाँ भक्तहरूलाई आज सङ्कल्प गराइराख्नु भएको छ।
हजुर हजुर सर। सङ्कल्प गराइरहनु भएको छ। हजुर
आज चाहिँ यहाँ आमा हुनुहुन्छ, राधिका आमा हुनुहुन्छ थापा आमा, उहाँको छोराहरू, उहाँ एकजना मित्र हाम्रो अमेरिकाबाट यहाँ नेपाल आएको बेलामा म छम्पिदेवी मातामा आरती समर्पण गर्छु भनेर उहाँ लागिरहनु भएको छ।
हजुर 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 सर।
त्यस्तै हाम्रो यज्ञ भाउजू कृष्ण दाई कता कृष्ण दाई हुनुहुन्छ, यज्ञ भाउजू हुनुहुन्छ, उहाँको छोराहरू हुनुहुन्छ। उहाँले छोराको जन्मदिन, नातिको जन्मदिन बारेर आज यहाँ आरती समर्पण गर्नुभएको छ।
हजुर सर।
अर्को एकजना भक्त पनि हुनुहुन्छ, खोइ अर्को थापा भक्त आउनु भएन? उहाँ अर्को एकजना थापा भक्त आफू उपस्थित नभए पनि यहाँ आरती समर्पण गर्नुभएको छ।
हजुर हजुर सर।
त्यस भए हुनाले यो हामीले उहाँहरूको पूजा, उहाँहरूको व्रत बसेर आरती सङ्कल्प गरिरहनु भएको छ।
हजुर सर। हजुर सर।
उहाँहरूको कामना पुरा होस्। यो चाहिँ सधैँ हामी यसै गरी भक्तजनहरूलाई यहाँ पुरोहितहरू लगाएर उहाँहरूलाई विधिपूर्वक यहाँ पूजा गराइदिन्छौँ।
मनोकामना पुरा होस्। हजुर सर। हजुर सर।
अनि त्यसपछि पूजा सकेपछि धुपबत्ती आरती हुन्छ।
हजुर सर। हजुर सर।
अनि बाहिर फेरि पुरा सम्पूर्ण ठुलोमा आरती लिएर हामी दिव्यधाम सहित सम्पूर्ण भगवानहरूको परिक्रमा गर्छौँ।
हजुर हजुर सर।
यसै गरी यो क्रम चल्छ।
हजुर सर, धन्यवाद सर। सर जानकारी गराइदिनु धेरै धेरै धन्यवाद सर। हजुर सर।
उहाँ चाहिँ मुक्तेश्वर शिव हुनुहुन्छ, अनि श्रीराम स्तम्भ अनि हनुमान हुनुहुन्छ, श्रीराम परिवार हुनुहुन्छ यहाँभित्र।
हजुर सर। हजुर सर। हजुर, श्रीराम परिवार हजुर।
यो यहाँ यज्ञ गर्नु परेमा पनि यहाँ आउनुहुन्छ।
एक साल रहेछ। हजुर
तन मन धन संसारै लगाएर सेवा गरिरहनु भएको छ।
हजुर सर, नमस्कार सर।
अहिले सबै काममा उहाँले सहयोग गर्नुहुन्छ।
हजुर सर। हजुर
अब यहाँ चाहिँ नि सप्तऋषि भगवान हुनुहुन्छ। कृष्णकुमारजीको घर पनि यहीँ नै हो।
सप्तऋषि हजुर है। हजुर सर।
केही सहयोग चाहियो, कसैलाई केही काम गर्नु पर्यो भने सबभन्दा अब हामी चाहिँ नि छम्पी दिव्य धामभित्र प्रवेश गर्दैछौँ।
हजुर सर।
छम्पी दिव्य धामभित्र
हजुर हजुर सर।
यहाँ चाहिँ नि गणेश भगवान हुनुहुन्छ।
ए गणेश हुनुहुन्छ सर।
गणेश भगवान अहिले यहाँ पूजा गर्नुहुन्छ, भक्तहरूले पूजा गरेर सफा गरेर खाली बनाएर राख्नु भएको छ।
हजुर सर। हजुर सर।
यहाँ चाहिँ नि रक्तकाली भगवती हुनुहुन्छ, यहाँ चाहिँ नि पलाञ्चोक भगवती हुनुहुन्छ, यो मनोकामना भगवती हुनुहुन्छ, पाथिभरा भगवती हुनुहुन्छ, दक्षिणकाली भगवती हुनुहुन्छ, यो योगेश वज्रयोगिनी भगवती हुनुहुन्छ, महालक्ष्मी माता हुनुहुन्छ, बिन्दवासिनी भगवती हुनुहुन्छ।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
बिन्दवासिनी भगवती नै हाम्रो यहाँको स्थानीय भक्तजनहरूको विष्ट परिवारहरूको कुलदेवता पनि हुनुहुन्छ।
हजुर सर।
भगवान वराह भगवान हुनुहुन्छ, वराह अवतार भन्छ उहाँले।
हजुर सर।
वराह।
वैकुण्ठ जानलाई यो घाट नारायणी, राम र श्यामलाई, राम र श्याम घाट नारायणी, यो घाट नारायणी। पुण्य साथैमा लैजाने जन्मातै घराने, राम र श्यामलाई, राम र श्यामलाई। बाटो संसारमा मस्त भए भुले सब सारा, संसारमा मस्त भए भुले सब सारा, छोयो बुढ्याइले गयो हेर हरा भरा, छोयो बुढ्याइले गयो हेर हरा भरा, बुढो भयो चल्दैन पाऊ, लौ न प्रभु चाँडै अहिले जाऊ, बुढो भयो चल्दैन पाऊ, लौ न प्रभु चाँडै अहिले जाऊ। बैरागीलाई लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा, बैरागीलाई लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा।
नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः।
आदरणीय भक्तवृन्द, र उल्लासका साथ आजको आरती कार्यक्रम समापन भएको छ।
या देवी सर्वभूतेषु नमस्तस्यै या देवी सर्वभूतेषु ओम देव्यै महाकाली महालक्ष्मी महासरस्वती नमः।
आजका आरतीकर्ता परिवारहरूको सुख शान्ति समृद्धि ऐश्वर्य उत्तरोत्तर प्रगतिको लागि यसै ज्ञानमञ्चबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
कालिकेतुं जगन्माता कालिकेतुं जगन्माता कालिकायै नमः।
साथै मैले अघि एउटा सूचना सम्प्रेषण गरेको थिएँ, पुनः स्मरण गराउन चाहन्छु।
छम्पी देवी आमा इमानि पुष्पाणि मनोहराणि सुरा पुष्पाञ्जलि सुख नानाविध पुष्पाञ्जलि ओम पुष्पाञ्जलि समर्पयामि।
आगामी आषाढ 8 गते आइतबार बिहान 9 बजे यसै ज्ञान मञ्चमा यसै दिव्य क्षेत्रमा।
ओम छम्पी देव्यै।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिँदै यहाँहरूको पनि श्री छम्पी देवी माईले सधैँ कल्याण र रक्षा गरोस् गरून्।